सिर्जना त बसन्तसँग रिसाएकी छन्। बसन्तले के भयो कसो भयो भनेर सोध्दै गर्दाखेरि तपाईँलाई मेरो के मतलब भन्दै थिइन्। अनि बसन्तले मलाई तिम्रो मतलब र तिमीलाई मेरो मतलब नभए अरू कसलाई हुन्छ भन्दै गर्दा हो तपाईँलाई मेरो मतलब अनि मलाई तपाईँको मतलब हुनुपर्ने, तर तपाईँको मतलब त्यो केसरीलाई किन छ, तपाईँलाई किन उसको चासो छ भन्न थाल्छिन्। अनि बसन्तले चाहिँ यहाँ केसरी बिचमा किन आई, हँ? केसरी एकदमै सफा मन भएकी हो, उसैले सम्झाइ बुझाइ गरेर मलाई यहाँ पठाएकी हो भनेर यस्तै कुरा गर्दाखेरि ए केसरी चाहिँ सफा मन भएकी अनि म चाहिँ फोहोरो मन भएको, केसरीले जा नभनेको भए तपाईँ यहाँ आउनुहुन्थेन भनेर सिर्जना त अलिक टेढिएको कुरा गर्छिन्। अनि बसन्तले के भयो भनेर सोध्दै गर्दाखेरि आमाले मैले मेरो छोरोको अर्कैसँग बिहे गरिदिनका लागि केटी खोजेर राखेको छु भन्ने घरिघरि फोन गर्ने, त्यो केसरीले पनि आफ्नै श्रीमानलाई फोन गरेको झैँ गरेर बालाई पैसा दिने किन भनेन भन्दै फर्काउँदै फोन गर्दै गर्ने, घरिघरि मलाई फोन गरेर यस्तो भन्ने उनीहरू को हुन् र अनि फेरि म को हो तपाईँको, के म तपाईँको श्रीमती होइन भनेर के सिर्जनाले चाहिँ अनि भयभरको भडास बसन्तमाथि पोखेर अझै पनि तपाईँलाई केसरीकै चिन्ता छ, केसरीकै माया लाग्छ भने गए हुन्छ, हामी बिच कुनै पनि सम्बन्ध छैन, त्यही भएर तपाईँ यहाँ बस्नै परेको छैन भन्न थाल्छिन्। हेर त बसन्तलाई कति आपत, त्यही सिर्जनाको लागि र उहीसँग जिन्दगी अगाडि बढाउँछु भनेर उनले आफ्ना बुढा भएका बा आमा, आफ्नो व्यवसाय सबै थोक आफ्नो गाउँघरै छोडेर ससुरालीमा घर ज्वाइँ बस्न आएका छन्। तर सिर्जनाले भने कुरै बुझेकी छैनन्। के अब यस्तै पारा हो भने बसन्त र सिर्जना मिल्न सक्लान् त? मिल्नुको सट्टा उल्टै अलग हुन्छन् होला भन्ने को कोलाई लागेको छ? कमेन्ट गर्नुहोस् त।